जय श्री राधे, जय श्री कृष्ण। प्रिय भक्त महानुभावहरू, वास्तुशास्त्र अनुसार आफ्नो घरमा यस्ता 6 चिजहरू तपाई हामीले भुलेर पनि राख्नु हुँदैन। हो प्रिय भक्त महानुभावहरू, यस्ता 6 चिजहरू तपाई हाम्रो घरमा छन् रहन्छन् भनेदेखि त्यो घरमा धनको अभाव भइरहन्छ, धनको क्षति हुने गर्दछ अथवा कतै न कतैबाट तपाई हामीलाई घाटा लागिरहेको हुन्छ र त्यो घरमा पनि सदैव अशान्ति छाइरहेको हुन्छ, केही न केही त्यो घरमा टेन्सन परिरहेको हुन्छ। त्यसो हुँदाखेरि तपाई हामीले यी वास्तु अनुसार तपाई यदि वास्तुमा विश्वास गर्नुहुन्छ भनेदेखि यो भिडियो तपाईका लागि अत्यन्तै उपयोगी हुनेछ, तपाईको लागि धेरै नै काम लाग्नेछ। भिडियोलाई अन्तिम समयसम्म हेरेर जानकारी प्राप्त गर्नुहोला। हो प्रिय भक्त महानुभावहरू, तपाई हाम्रो घरमा यस्ता 6 चिजहरू रहनु हुँदैन। यदि यस्ता 6 चिज तपाई हाम्रो घरमा छन् भनेदेखि तपाईले बुझ्नुहोस् कि त्यो घरमा कहिल्यै पनि शान्ति हुँदैन। यो वास्तुशास्त्रमै बताइएको छ। यदि त्यो घरमा यस्ता 6 चिजहरू हुन्छन् भनेदेखि त्यो घरमा शान्ति हुँदैन। किनभने तपाई हामीले साना साना कुरामा ध्यान दिइरहेका हुँदैनौँ, किनभने आफ्नो जीवनमा तपाई हामी धेरै नै व्यस्त भइरहेका हुन्छौँ। त्यसो हुँदाखेरि हाम्रो दिमाग, हाम्रो मन भने ती साना साना कुराहरूमा पुग्दैन। त्यसो हुँदा आज हजुरहरूका लागि यदि त्यस्ता 6 चिजहरू तपाईको घरमा छन् अथवा चाहिँ नि तपाईको घरमा वास्तुदोष परेको छ अथवा चाहिँ नि तपाईलाई चाहिँ नि विभिन्न समस्याहरू आइपरेका छन्, धनको क्षति भइरहेको छ, भने जस्तो कमाइ भइरहेको छैन, हातमा पैसा अडिरहेको छैन, सोचेको कामहरू पुरा भइरहेको छैन भनेदेखि हजुरले यस्ता कुरामा भने वास्तुमा भने हजुरले विशेष ध्यान दिनुपर्ने हुन्छ। हो प्रिय भक्त महानुभावहरू, आज म हजुरहरूलाई यस भिडियोको माध्यमबाट केही वास्तुका नियमहरू बताउँदैछु जो वास्तुमा उल्लेख गरिएको छ, जो वास्तुशास्त्रमा उल्लेख गरिएको छ, यिनै कुराहरू म तपाईहरूलाई बताउँदैछु। यदि तपाईको घरमा पनि यस्ता चिजहरू छन् भनेदेखि हजुरले तुरुन्त हटाउनुहोला। भिडियोलाई अन्तिम समयसम्म हेरेर जानकारी प्राप्त गर्नुहोला। यदि तपाईको घरमा सदैव अशान्ति छाइरहन्छ, विभिन्न धनको अभाव भइरहन्छ, नकारात्मक सोचाइहरू धेरै बढी आउँछ, पोजिटिभ थिङ्किङ भन्ने त आउँदै आउँदैन, खालि नेगेटिभ नेगेटिभ, घरमा चाहिँ नि एकदम ऊर्जा कम छ भनेदेखि हजुरले यी 6 कुरामा भनेको विशेष ध्यान दिनुपर्दछ। अब के के हुन् त यी 6 चिजहरू तपाई हामीले आफ्नो घरमा भुलेर पनि राख्नु हुँदैन। यदि यस्ता 6 चिजहरू तपाई हाम्रो घरमा छन् भनेदेखि तुरुन्तै हटाउनु पर्दछ। हो प्रिय भक्त महानुभावहरू, भिडियो सुरु गर्नु पूर्व हजुरहरू सबैलाई यस धार्मिक चिन्तन युट्युब च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। अझै पनि हाम्रो यस धार्मिक चिन्तन युट्युब च्यानलमा जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर अवश्य जोडिनुहोला र छेउमा रहेको घन्टीलाई दबाएर अल नोटिफिकेसनमा अन गरिदिनुहुन्छ भने हामीले राखिएका यस्तै जीवन उपयोगी भिडियोहरू सबैभन्दा पहिला तपाई समक्ष पुग्नेछन् र सबैभन्दा पहिला तपाईले हेरेर लाभ उठाउन सक्नुहुनेछ। हो प्रिय भक्त महानुभावहरू, यदि तपाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई पनि फलो गरेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको प्रस्तुतिलाई। सर्वप्रथम त हाम्रो घरमा हुनै हुन्न हुन्न यो चिज यदि तपाईको घरमा छ भनेदेखि तुरुन्त हटाउनुहोला। यदि तपाईको घरमा माकुराले जालो लागेको छ भनेदेखि यसलाई तुरुन्त सफा गर्नुहोला। यसले वास्तुशास्त्र अनुसार यसले चाहिँ नि तपाईको घरमा विभिन्न समस्याहरू निम्ताउने गर्दछ र चारैतिरबाट चाहिँ नि तपाईलाई ऋण चाहिँ नि लाग्ने गर्दछ। यसले चाहिँ नि धेरै ऋण लाग्ने, धनको अभाव हुने, अलिअलि कमाएको पैसा पनि कहाँ जाने जाने आफैलाई थाहा नहुने, यो काम गर्छु भनेर लगानी गर्न गयो, त्यो लगानी गर्ने बेलामा त्यो पैसै हुँदैन, उल्टै ऋण लिनु परिरहेको हुन्छ। त्यसो हुँदाखेरि यो माकुराको जालो तपाई हाम्रो घरमा छ भनेदेखि तुरुन्त हटाउनु पर्दछ। यसमा भनेको विशेष ध्यान दिनु पर्दछ। यसले चाहिँ नि चारैतिरबाट चाहिँ नि ऋण बढाउने गर्दछ। पहिलो नम्बरमा हजुरको घरमा यो माकुराको जालो छ भनेदेखि तुरुन्त हटाउनु होला। र दोस्रो नम्बरमा के रहेको छ त भन्दाखेरि यदि तपाई हामीले बिग्रेको घडी राखेका छौँ, नचल्ने घडी राखेका छौँ, अथवा चाहिँ नि टुटेको ऐना राखेका छौँ, अथवा चाहिँ नि हामीले टुटेका फुटेका मूर्तिहरू राखेका छौँ, अथवा चाहिँ नि हामीले एकदमै कामै नलाग्ने फर्निचरहरू राखेका छौँ भनेदेखि यसले पनि ठुलो वास्तु दोष निर्माण गर्छ। त्यो घरमा कहिल्यै शान्ति हुँदैन भनेर बताइएको छ वास्तुमा। त्यसो हुँदाखेरि यस्ता चिजहरू पनि त्यो घरमा राख्नु हुँदैन। त्यसो हुँदाखेरि यस्ता चिज हजुरको घरमा छन् भनेदेखि तुरुन्तै हटाउनु होला। यसले पनि विभिन्न विभिन्न समस्याहरू निम्ताउने गर्दछ, विभिन्न समस्याहरू आउने गर्दछन्। घरमा रोगदेखि लिएर त्यो घरमा सदैव नकारात्मक ऊर्जाको चाहिँ नि प्रवेश हुने गर्दछ। त्यो घरमा राम्रो सोच्ने वातावरण नै बन्दैन। त्यसो हुँदाखेरि यसले यो वास्तुले पनि यस्ता खालका दोषहरू निर्माण गर्छन्। यदि तपाईँको सामग्रीहरू पनि आफ्ना घरमा टुटेका फुटेका यस्ता चिजहरू छन् भनेदेखि तुरुन्त हटाउनुहोला। तेस्रो नम्बरमा यदि हजुरको घरमा चमेराले गुण लगाएको छ, चमेराले गुण लाएर बसेको छ भनेदेखि यसलाई पनि नराम्रो मानिने गर्दछ। तपाईलाई आउने समयमा कुनै ठुला सङ्कटहरू आउनेछन् अथवा चाहिँ नि तपाईको केही न केही क्षति हुन्छ अथवा चाहिँ नि तपाईको घर परिवारमा कसै बिमारी हुन्छन्, रोगहरू उत्पन्न हुन्छ भनेर वास्तुशास्त्रमा बताइएको छ। त्यसो हुँदाखेरि चमेराले तपाईको घरमा कतै गुण लगाएको छ भनेदेखि तुरुन्त हटाउनुहोला। त्यसमा पनि हजुरले विशेष ख्याल गरेर अगाडि बढ्नुभयो भने तपाईलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, र त्यसै गरेर चौथो नम्बरमा यदि हजुरको घरको वालमा भित्तो कतै चर्केको छ भनेदेखि यसले पनि नकारात्मक ऊर्जा फैलिने गर्दछ। त्यो घरमा त्यसलाई व्यवस्था नगर्नुहोला। हजुरले विशेष गरेर काहीँ त्यस्तो चर्केको फुटेको छ भने तुरुन्त मर्मत गर्नुहोला, त्यसलाई बनाउनुहोला। यसले पनि घरमा सदैव अशान्ति छाउने गर्दछ। वास्तुशास्त्र अनुसार भित्तो चर्केको घर फुटेको पनि राम्रो मानिँदैन। विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। घरमा सदैव अशान्ति हुन्छ, धनको अभाव भइरहन्छ। यसो हुँदाखेरि हामीले यी कुरामा विशेष ध्यान दिनु पर्दछ। पाँचौं नम्बरमा भनेको तपाई हामीले गर्नै पर्ने कर्म के हो त? यदि त्यो घरमा छ भनेदेखि तुरुन्त हटाइहाल्नु पर्ने के हो त भन्दाखेरि तपाईको घरको वरिपरि कुनै पिप्पलका बिरुवाहरू उम्रिएका छन् भनेदेखि यो पनि नराम्रो अशुभ मानिन्छ। पिप्पलका बिरुवाहरू यदि त्यस्ता छन् भनेदेखि हजुरले कोही कन्यालाई बोलाएर अथवा कोही ब्राह्मणलाई बोलाएर त्यो उखाल्न लगाउनुहोला र उखाल्न लगाएर काहीँ गङ्गाजीमा विसर्जन गरिदिनु अथवा कुनै मन्दिरहरूमा चौपारीहरूमा लगेर त्यो बिरुवालाई सारिदिनुहुन्छ भनेदेखि तपाईलाई अत्यन्तै शुभ हुने गर्दछ। तपाईका शनि ग्रह पनि मजबुत हुने गर्दछन्। तपाईलाई विशेष गरेर शनि ग्रहको विशेष कृपा मिल्दछ। यसरी हजुरले झट्टै गएर उखाल्ने फाल्ने काम नगर्नुहोला। कोही कन्याहरूलाई उखाल्न लाएर काहीँ राम्रो ठाउँमा अथवा गङ्गाजीमा तपाईँले विधिपूर्वक यसरी चाहिँ विसर्जन गर्नुहुन्छ भनेदेखि अत्यन्तै शुभ मानिन्छ। तर घरमा उम्रेको पिपल राख्नु हुँदैन, यसले चाहिँ नि त्यो घरमा अशुभ गर्दछ। त्यसो हुँदाखेरि यो कुरामा पनि हामीले विशेष ध्यान दिनु पर्दछ। र अर्को कुरा भनेको तपाई हामीले जुत्ता चप्पलहरू खोल्दाखेरि सिधै मूल ढोकाको अगाडि खोलेर राख्नु हुँदैन, काहीँ साइडमा राख्नु पर्दछ। एउटा जुत्ता चप्पल राख्ने चाहिँ नि तपाई हामीले एउटा स्थान बनाउनु पर्दछ। जहीँ तहीँ जुत्ता चप्पल खोल्ने, आफ्नो कोठामा लाने यो कार्यहरू पनि तपाई हामीले भुलेर पनि गर्नु हुँदैन। यसले पनि ठुलो वास्तु दोष चाहिँ नि निर्माण गर्छ। हामी कहाँ कहाँ गइएको हुन्छ, नकारात्मक ऊर्जा जति चाहिँ नि सबै त्यो घरमा पस्छ र नकारात्मक ऊर्जा त्यो घरमा भइसकेपछि मानिसको दिमाग, सोचाइ सबै नै नकारात्मक हुने गर्दछ। घर परिवारका सदस्यहरू सबैमा चाहिँ नि नकारात्मक सोचाइहरू चाहिँ नि बढी पर्ने हुन्छ। त्यसो हुँदाखेरि हामीले यी कुरामा विशेष ध्यान दिनु पर्दछ। र अर्को कुरा तपाई हामीले गर्नै पर्ने के हो त भन्दाखेरि हामीले घर बढार्ने कुचो, झाडुहरू बाहिरी मानिस कोही पाहुनाहरू तपाई हाम्रो घरमा आउँछन् भनेदेखि देख्ने गरेर राख्नु हुँदैन, अलिकति मानिसले नदेख्ने ठाउँमा राख्नु पर्दछ। किनभने माता लक्ष्मी पनि मानिने गर्दछ कुचोलाई, हैन? कुचोलाई लात्ताले हान्नु हुँदैन, हैन? कुचोलाई ठाडो बनाएर राख्नु हुँदैन। यथास्थान एउटा कुचो राख्ने, कसैले नदेख्ने, बाहिरी मानिसको नजर चाहिँ नि त्यहाँ नपरोस् भन्ने हुन्छ। त्यसो हामीले विशेष ठाउँमा चाहिँ नि कुचोलाई पनि राख्नु पर्दछ। र हजुरले हरेक हप्ता एक दिन बृहस्पतिबारमा अथवा चाहिँ नि हजुरले शुक्रबारमा भए पनि एकचोटि नुन पानीले आफ्नो घरलाई मजाले पोचा लगाउनु होला। त्यस्ता कुनै नकारात्मक ऊर्जाहरू रहेछ तपाईको घरमा भनेदेखि, त्यस्ता कुनै वास्तु दोषहरू निर्माण भएको रहेछ भनेदेखि तपाईको घरमा त्यसले चाहिँ नि निवारण हुन्छ भनिएको छ। हप्तामा एकचोटि मात्रै भए पनि हजुरले आफ्नो घरमा थोरै नुन राखेर पानीले हजुरले आफ्नो घरमा पोचा लगाउनुहुन्छ भनेदेखि यसले पनि धेरै वास्तु दोषहरू चाहिँ नि निवारण गर्दछ, हैन। यसरी हामीले यी कुराहरूमा साना साना कुराहरूले गर्दा तपाई हामीलाई चाहिँ नि धेरै प्रभाव पारिरहेको हुन्छ, धेरै नराम्रो भइरहेको हुन्छ। त्यसो हुँदाखेरि हामीले यस्ता साना साना कुराहरूमा पनि विशेष गरेर ध्यान दिनुपर्दछ। यदि तपाईको पूजा स्थानमा फाटेका फोटाहरू, भगवानका फोटाहरू, टुटेका मूर्तिहरू, गणेशजीका अथवा कुनै पनि भगवानका दुईटा चारवटा भन्दा बढी मूर्तिहरू राख्नु भएको छ भने पनि यसले पनि राम्रो हुँदैन, यो पनि अशुभ बताइएको छ। त्यसो हुँदाखेरि हामीले यो कुरामा पनि विशेष गरेर ख्याल गर्नुपर्दछ। यी कुराहरूलाई ख्याल गरेर तपाई हामी अगाडि बढ्दछौँ भनेदेखि तपाई हामीलाई अत्यन्तै अत्यन्तै शुभ हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, त्यस्ता तपाईका कुनै प्रश्नहरू छन् वास्तु सम्बन्धी अथवा चाहिँ केही कुराहरू तपाईले बुझ्नु भएको छैन भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला, त्यसको उत्तर हामीले अवश्य दिनेछौँ भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।